गत 30 मङ्सिरमा एमालेको संगठन विभागले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कार्यशाला गोष्ठीमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुईवटा कुरा गरेका थिए। एक, पार्टीभित्र विमति राख्ने तर समाधान नगर्ने प्रवृत्ति देखियो। दुई, नेपालमा जस्तो चिनिया कम्युनिस्ट पार्टीमा नेतृत्व विरुद्ध प्रश्न उठ्दैन। प्रधानमन्त्री ओलीले चीन भ्रमणबाट फर्केको 10 दिनपछि नेता कार्यकर्तालाई चिनिया कम्युनिस्ट पार्टीको उदाहरण दिएर नेतृत्व विरुद्ध नबोल्न घुमाउरो शैलीमा चेतावनी दिएका थिए। आउने दिनमा पार्टी अध्यक्ष विरुद्ध नबोल्न भनेका ओलीले विगतमा प्रश्न उठाउने नेतामाथि निर्मम हुने सङ्केत पनि गरेका थिए। त्यस दिन ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको नाममा गुटबन्दी भएको र त्यसमा आफ्नो भूमिका नभएको सन्देश पनि दिन चाहेका थिए। ओली त्यसरी कठोर हुन्छन् भन्ने सङ्केत एमाले शीर्ष नेताहरूले पाइसकेको बुझिन्छ। त्यस्तो सङ्केत उपाध्यक्ष विष्णु पौडेलको अभिव्यक्तिबाट पनि बुझिन्छ। त्यही कारण पौडेलको अभिव्यक्ति रणनीतिक रूपमा सार्वजनिक भएको थियो। कार्यशाला गोष्ठी हुनुभन्दा अघिल्लो दिन राष्ट्रिय समाचार समिति रासस मार्फत निजी सञ्चार माध्यममा पुग्यो पौडेलको अन्तर्वार्ता। उक्त अन्तर्वार्ताको खास मकसद अध्यक्ष ओलीलाई रिझाउने देखिन्थ्यो। त्यसमा पौडेलले भनेका थिए, अर्को महाधिवेशनको अध्यक्ष केपी शर्मा ओली नै हो। पौडेलको उक्त तीरले दुईवटा शिकार गर्न खोजेको देखिन्थ्यो। एक, आउँदो महाधिवेशनमा अध्यक्षको दाबीमा देखिएका महासचिव शङ्कर पोखरेललाई दबावमा राख्ने। अर्को, पछिल्ला दिनमा अध्यक्ष ओलीसँग बिग्रदो सम्बन्धमा सुधार गर्ने। आउँदो महाधिवेशनमा पौडेल र पोखरेल नै अध्यक्षको दावेदार रहेको चर्चा एमालेमा भइरहेको छ। त्यसमा पनि अध्यक्ष ओलीले पोखरेललाई अगाडि सार्न खोजिरहेका छन् भन्ने चर्चा भइरहेको छ। त्यही बीचमा एमालेको पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पौडेल निकट भएको आरोपले पनि समस्या भइरहेको थियो। भण्डारी एमालेको नेतृत्व गर्ने गरी सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच पौडेलको निकटताले ओलीसँग सम्बन्ध चिसिएको एमाले नेताहरूले बताइरहेका थिए। त्यसकारण पनि पौडेलले कार्यशाला गोष्ठीको अघिल्लो दिन रणनीतिक रूपमा राससलाई अन्तर्वार्ता दिएको विश्लेषण भइरहेको छ। त्यसो त पौडेलले अन्तर्वार्ता दिनुभन्दा केही दिन अघि आफू र अध्यक्ष ओली बीच मनमुटाव नभएको स्पष्टीकरण नै दिएका थिए। पार्टी र आफ्नो बारेमा खास प्रतिक्रिया नदिने नेता पौडेलले सार्वजनिक अभिव्यक्ति मार्फत स्पष्टीकरण दिनुपर्ने बाध्यता आउनु नै खासमा समस्या भएको टिप्पणी भइरहेको छ। एमाले नेताहरूकै भनाइमा पछिल्ला दिनमा एमाले भित्र गुटबन्दी बढ्दो छ र अध्यक्ष ओलीमाथि प्रश्न गर्नेको सङ्ख्यामा पनि बढोत्तरी भएको छ। महासचिव पोखरेलले आफ्नो समूह बलियो बनाउनकै लागि जिम्मेवारी दिने गरेको र कार्यविभाजनमा नेताहरू लाखा पाखा भइरहेको एमाले नेताहरूको दाबी छ। त्यसैले एमाले भित्र असन्तुष्टि बढाइरहेको छ। एमाले भित्र त्यसरी बढ्दो असन्तुष्टिको ओत उपाध्यक्ष पौडेलसम्म पुग्छ र पौडेलले पनि धान्न नसकेको असन्तुष्टि भने भण्डारीसम्म पुग्न थालेको छ। त्यसले गर्दा गुटबन्दी मात्र होइन, असन्तुष्टि बढ्दो क्रममा रहेको नेताहरूको भनाइ छ। त्यसकारण एमाले अध्यक्ष ओली, भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई कारबाही गरेर पार्टीभित्र नेताहरूलाई सन्देश दिन चाहन्छन्। एमाले अध्यक्ष ओलीले प्रश्न उठाउन वर्जित छ भन्ने सन्देश मात्र होइन, नेतृत्वमाथि प्रश्न नउठाउन पनि सन्देश दिन खोजेका छन्। पार्टीभित्र विचार समूह बनाउने प्रयासमा पनि प्रतिबन्ध लगाउन खोजेको देखिन्छ। अर्थात् जसले अध्यक्षको विचारभन्दा फरक अभिमत प्रकट गर्छ त्यसलाई पार्टीभित्र स्पेस छैन भन्ने प्रष्ट सङ्केत दिन खोजेको देखिन्छ। त्यति मात्र नभई ओलीले नेताहरू जसले ओलीको विकल्प सोचिरहेको छ वा प्रश्न गर्ने हिम्मत जुटाइरहेको छ उसलाई मनोवैज्ञानिक रूपमा दबावमा राख्न चाहेको पनि देखिन्छ। पछिल्ला दिनमा एमाले भित्र ओलीको विकल्पमा भण्डारी आउने चर्चा र केही नेताहरू ध्रुवीकृत हुन थालेपछि ओली स्वयंमा आशंका पलाएको अर्थमा पनि देखिन्छ। कतिपय जिल्ला र जनवर्गीय सङ्गठनमा एमाले भित्र धार निर्माण हुन थालेको छ। जस्तो अखिलको काभ्रे जिल्ला अधिवेशनमा समानान्तर समूह बन्यो, त्यो रोग पहिला नै जिल्ला अधिवेशनमा प्रकट भइसकेको थियो। त्यसलाई रोक्ने सन्देश पनि यही कारबाहीबाट देखिएको छ। एमाले बेमौसम रावलमाथि किन कारबाहीको डन्डा चलायो भन्ने चाहिँ चासोको विषय बनेको छ। रावल आफै पनि एमालेमा अटाउने भन्दा पनि घचेटिने शैलीमा प्रस्तुत भइरहेका थिए। चितवन महाधिवेशनमा अध्यक्षमा पराजित भएपछि रावलले एमाले भित्र रहने प्रयास नै गरेनन्। एमाले दिएको जिम्मेवारी पूरा गर्ने भन्दा पनि अध्यक्ष ओली पछिको वरीयताको बार्गेनिङमा अड्किएका थिए। उनले सल्लाहकार मात्र होइन, स्थायी समितिमा पनि बस्न अस्वीकार गरे। पार्टीको चर्को आलोचना गरेर अध्यक्ष ओलीमाथि विष बमन नै गरेका थिए।
त्यसले ओलीमा आक्रोश पलाउनु अस्वाभाविक होइन। विगतमा पनि रावलले एमाले नेताहरूलाई घुर्की लगाउने र चाहेको अवसर लिने गर्दथे। एमालेको आठौं महाधिवेशनपछि केन्द्रीय सदस्यको शपथ समेत नलिएका रावलले माधव नेपालको मन्त्री परिषदमा गृहमन्त्री हुने भएपछि रातारात शपथ लिएका थिए। नेकपाकालको विवादमा पनि प्रचण्डलाई टेको हाल्ने रावल नै थिए। ओली विरुद्धको कित्ता निर्माणमा प्रचण्डलाई काँध थापेका रावलमा खासमा त्यति बेला अवसर नपाएको झोक नै प्रकट भएको थियो। सुदूरपश्चिमको इन्चार्ज नपाएको झोक मात्र होइन, ओली मन्त्री परिषदमा नअटाएको आक्रोश पनि पोखिएको थियो। ती सबै चरणमा ओली विरुद्ध लागेका रावलसँग ओलीले बदला लिएको चाहिँ प्रष्टै देखिन्छ। ती सबै चरणमा ओली विरुद्ध लागेका रावलसँग ओलीले बदला लिएको चाहिँ प्रष्टै देखिन्छ। गत चुनावमा अछाममा टिकट नदिएर ओलीले अघोषित रूपमा उनलाई विदाई गरिसकेका थिए। टिकट नपाएका घनश्याम भूषालले पनि त्यसबेलै एमाले छाडेका थिए।